नमस्कार, प्रश्न समयमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। प्रश्न समयको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक विवादको बारेमा। नेकपालाई ठुलो जनमत प्राप्त थियो सरकार सञ्चालन गर्नको लागि। एउटा स्थिर सरकार, त्यसले विकास दिन्छ, त्यसले प्रगति दिन्छ र देशमा राजनीतिक सङ्क्रमणको अन्त्य पनि हुन्छ भनेर ठुलो अपेक्षासहित आम जनताले यो मत दिएका थिए। तर यो मत दिएपछि बाहिरबाट ठुलो चेतावनी, चुनौती नेकपालाई प्राप्त छैन, तर आन्तरिक रूपमै पार्टीभित्रै ठुलो चुनौतीहरू देखा परेको छ। प्रधानमन्त्री फेरबदलको कुरा, पार्टी अध्यक्ष फेरबदलको कुरा, यी कुराहरू भइरहेका छन् र यी कुराहरू सतहमा जसरी आइरहेका छन् यसलाई नेकपाको नेताहरूले कसरी हेरिरहेका छन्, उनीहरू यो भिडन्तलाई, यो विवादलाई, यो बहसलाई कसरी टुङ्गोमा पुर्याउनु पर्छ भनेर सोचिरहेका छन्। आजको अङ्कमा हामी यस विषयमा बढी केन्द्रित हुनेछौँ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता हिमालधन राई। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब पार्टी राजनीति त वर्षौँदेखि गरिराख्नु भएको छ, पार्टीको विभिन्न कमिटीमा बसेर पनि काम गर्नुभयो। यस्तै खालको बेमेल, यस्तै खालको विवाद, यस्तै खालको झैझगडाको लागि नै हो तपाईँहरूले पार्टीलाई हुर्काउँदै बढाउँदै यो ठाउँमा ल्याइपुर्याएको?
यो प्रश्न उचितै राख्नुभयो। अब काम त अब धेरै लामो 19 वर्षको उमेरदेखि गरिराखिएको छ, तर अहिले जुन विवाद छ हाम्रो पार्टीमा यो दुईटा कारणले हो। एउटा जनताको अभिमत, जनताले जो गर्छ भनेर अधिकार 5 वर्षको लागि हामीलाई जिम्मा दियो। भोट भनेको त जिम्मा न हो। 5 वर्षको अधिकार तपाईँहरूले हाम्रो निम्ति गर्ने है, तपाईँहरूलाई सुम्प्यो, अरू पार्टीले भएन भनेर दिएको कुरो। यो विश्वासलाई हामीले सामान्य बच्चाको खेलाउनाको कुरो जस्तो हामीले सोच्यौँ। अर्को चाहिँ नि त्यसलाई पृष्ठपोषकको रूपमा हामीमा के रह्यो हामी कम्युनिस्टमा भनेदेखि सामन्त जो इगो हामीसँग यथावत रहेछ। किनभने सामन्त इगो रहेछ।
कम्युनिस्टमा सामन्तवादी इगो?
किनभनेदेखि म त अब अरू जस्तो त्यत्रो अध्ययनशील, त्यत्रो जान्ने मान्छे होइन। माओ सेतुङले के भन्नुभएको छ भने किताब के लेख्छ, भाषण के गर्छ, के के आर्टिकल लेख्छ त्यो कुरो होइन, तर व्यवहारमा कस्तो छ त्यो मान्छे चाहिँ त्यो हो। त्यही कारण व्यवहारबाट हामी के अहिले देख्छौँ भने कि हामीसँग सामन्त चिन्तन गएको रहेनछ। खालि हामी तपाईँले अघि भने जस्तो लामो कालदेखि अब म यो बुढो हुँदै जाँदैछु, त्यो उमेरसम्म गरिरहेको छु, तर के भन्दा मसँग पनि सामन्त इगो है।
तर होइन, तर कम्युनिस्ट पार्टी होइन, तर कम्युनिस्ट पार्टीको गठन, कम्युनिस्ट पार्टीहरूको सङ्गठन विस्तार, यसले लिएको नीति विचारै पनि भनौँ होइन, त्यो मार्क्सवादी विचार भन्नुहोस्, तपाईँको माओवादी विचार भन्नुहोस्, अब सङ्गठनको हिसाबले चाहिँ लेनिनवादी भन्नुहोस्, यसले सामन्तवादी सोच, सामन्तवादी अहङ्कार, हुङ्कार, घमण्ड अनुमति दिन्छ त्यो गर्नको लागि?
अब यो दिँदै दिँदैन, दिँदै दिँदैन। त्यही त हामीभित्र आमूल परिवर्तन रहेनछ, क्रान्ति रहेनछ, रिभोल्युसन रहेनछ हामीभित्र। अहिले व्यवहारबाट देखिँदैछ। किनभने हामी नेताहरू, मेरा नेताहरूको अब मैमत्ता, ठस्सा, बडप्पन जो देखिँदैछ है, मैले भनिरहने कुरो होइन, जनताले देखिरहेछन्। यो कुरो कोही नै के हो भन्दाखेरि विवाद हो। यहाँ ठुलो कुरो छैन प्रकाश बाबु। किन ठुलो कुरो छैन भने किसानलाई कसरी उठाउने नीति सिद्धान्तको यो छलफलै होइन, विवादै होइन। यो बेरोजगार युवाहरूलाई स्वदेशमै रोजगार दिएर नेपाललाई उठाउने भन्ने विवादै होइन। शिक्षामा के, स्वास्थ्यमा के, वातावरणमा के, परराष्ट्र नीतिमा के, यो विषयको हुँदै होइन। खालि के भन्दा हामीसँग सामन्त इगो तुस रहेकोले त्यसले नै अब खेलाइरहेछ हामीलाई, यति हो। त्यसकारण यो सामन्त तुस इगो छलफलबाट निमेटिन्छ, पार्टी फुट्दैन, फुट्ने कुरै भएन होइन। नीति सिद्धान्तको आधारमा त फुट्यो भने अब त्यो पनि एउटा राम्रो हुन्छ, एउटा लाइन पक्रला। तर यो कुनै नीति सिद्धान्तको विवादै होइन।
खालि सामन्त इगो एक आपसमा साध्ने, अब खुसी मन लागि हामी गर्ने, अब अनि ग्रुप कस्ने, फेरि ग्रुप कस्ने।
यसमा यसमा जस्तो यसमा सामन्तवादी इगो चाहिँ कुन पक्षमा बढी देख्नुहुन्छ? जस्तो प्रधानमन्त्रीको पक्षमा देख्नुहुन्छ कि प्रचण्डजीको पक्षमा बढी देख्नुहुन्छ?
अब सामन्त इगो हेर्नुहोस् सबैमा छ, त्यसको प्रनाउन्स, त्यसको चाहिँ देखिने कुरो चाहिँ के भन्दा गुट उपगुट। किनभने एउटा पार्टीमा गुट उपगुट हुनु नै के हो भन्दाखेरि त्यो सामन्त इगोको अब यो बाहिर देखिएको अब रूप, सिम्टम भनौँ न, रोगको रूप हो। अनि ग्रुप कसेर हिँडेको छ, तपाईँले हेरिरहनु भएको छ।
ए सामन्त
अब सडकमा आएर हामी के अरे जुलुस गर्दैछौँ, मनपरी भनाभन गर्दैछौँ। अब केपीजी आफ्नो नेता अध्यक्षज्यू प्रधानमन्त्रीज्यू, अब उसलाई अर्को ग्रुपले मनपरी भन्ने, फेरि के अरे केपीजीको ग्रुप होइन अर्को ग्रुप के अरे ल प्रचण्ड ग्रुपको ल उसलाई के अरे अब खतम के अरे काम नलाग्ने भन्ने। अब यस्ता खालका यो के हो त भन्दा यो कम्युनिस्ट चरित्र, कम्युनिस्ट अभिव्यक्ति हुँदै होइन। कम्युनिस्ट भनेको के हो भन्दा त सामान्य रूपमा चाहिँ आफूलाई पहिले चिनेर अनि नेपाली जनताको हितमा काम गर्नु सामान्य शर्तै हो कम्युनिस्ट भनेको। अरू बढ्ता यहाँनिर जान्नु आवश्यक छैन। जनताको निम्ति जनताको सोगत तोगतमा आफ्नो जिन्दगी जोडेर हिँड्नु कम्युनिस्ट हो। यहाँ ग्रुप कस्नु, नेताहरूलाई ग्रुप कसेर मनपरी भन्नु अर्कोले अर्कोलाई, यो के हो भन्दाखेरि सबै यो सामन्त इगो, यसलाई भन्छ पुरानो शब्दमा होके ढुके, यो के अरे यो बैठकेको चाहिँ नि प्रवृत्ति।
बैठके।
यो यस भएकोले
अहिले त यो हुक्के ढोक्के बैठकेबाट पनि भारदारी भन्ने पनि शब्द चयनमा आएको छ नि अहिले त।
होइन त अब विविध शब्द चयन हुन्छन् प्रकाश बाबु, तर के भन्दाखेरि यो सामन्त चाहिँ नै जो हामीभित्र रहेको तुस हामीसँग के अरे सांस्कृतिक परिवर्तन नभएको कुराको यो सबै अभिव्यक्ति हो।
अहिले छ नि अभिव्यक्ति हो। जस्तो अहिले एउटा अनौठो खालको एउटा चित्र एउटा के देखिँदैछ भने, जस्तो सडकमा युवाहरू निस्केका छन्, कति मानिसहरू प्रधानमन्त्री केपी ओलीको पक्षमा बचाउमा उभिएका छन्, अधिकांश त त्यो देखिएको छ अधिकांश जिल्लामा कि प्रधानमन्त्री केपी ओलीलाई साथ दिउँ आजलाई होइन भोलिलाई भनेर नारा दिँदै यत्रो ठुलो ब्यानर बोकेर सडकमा निस्केको देखिएको छ। यत्रो ठुलो जनमत रहेछ, यत्रो ठुलो विश्वास रहेछ मानिसहरूको प्रधानमन्त्रीमाथि, तर पार्टीभित्रकै नेताहरू, तपाईँले पार्टी पनि सञ्चालन गर्न सक्नु भएन, तपाईँले सरकार पनि सञ्चालन गर्न सक्नु भएन, तपाईँ दुवै ठाउँमा फेलियर हुनुभयो, दुवै पद छाड्नुहोस्, नभए पनि एउटा पद त छाड्नुहोस्, यसो भन्न मिल्छ?
यो यस्तो हो। अब यो त्यो बैठक त्यो भनाभनमा त्यो छलफलमा म छुइनँ। अब छोड्नुहोस् बस्नुहोस् भन्ने कुरो गरौँ गरेन, त्यो मिडियाले जे प्रचार गर्यो उनीहरूको कुरा हो लेख्ने भन्नेको, म त्यसमा छुइनँ। किनभने त्यसमा म छुइनँ।
त्यसलाई विश्वास गर्नुहुन्न? त्यो मिडियामा आएका कुराहरू विश्वास गर्नुहुन्न?
किन भनेदेखि अब यो केही कुरोहरू छलफल भएको होला होइन, होला भन्नु पऱ्यो, किनभने म त्यहाँ त्यो कमिटीमा नरहेकोले।
नै, त्यसलाई विश्वास गर्नुहुन्न? होइन, तर एउटा कुरा त तपाईँले पनि देख्नु भएको छ, मैले पनि देखेको छु कि प्रधानमन्त्रीलाई नहटाऊ भनेर जुलुस निस्किया त देख्नु भएको छ नि।
अब तर यस्तो म यसको उत्तर दिउँ न। मैले अघि भने नि पहिलो बुँदामै हामीसँग यो सामन्त जो सोच विचारको यो अहमताहरू छ, मैमत्तापनको अभिव्यक्ति हो कि। जस्तो पार्टीको निर्णयअनुसार प्रधानमन्त्रीज्यूले पनि मान्नुपर्छ, गर्नुपर्छ। पार्टी सिस्टममा पार्टीको पद्धति अनुसार के गर्नु नै के हो, यो अहिलेको डेमोक्रेसीको अहिलेको संविधानले दिएको प्रदत्त गाइडलाइन हो हाम्रो। अब उहाँ पनि आफ्नो खुसीले आफ्नो ब्रह्मले झट्ट दिएको त्यही गर्ने कतिपय कुराहरू भयो, त्यो आधारमा चाहिँ तपाईँले विचार गर्नु पर्यो भन्ने कुरासम्म उठो होला होइन। त्यसमा तपाईँले अब सोच्नु पर्यो, अब यहाँ यसरी भएन कुर्सीमा बसेर भन्ने कुराहरू भयो होलान् होइन। अब राजीनामा दिने नदिने कुराहरू उठे होलान्, दिन्न भएर भने होलान् होइन। तर मेरो चाहिँ भनाइ के भन्दाखेरि एक यत्रो के अरे नेपालै डुब्ने काम त भएको छैन, त्यसकारण दुवै पदबाट हटाइहाल्ने कुरा, हट्ने कुरा हट्दिनँ भन्ने कुराहरू गर्न हुँदैन। यो साधारण के अरे कुरा हो, यो मिलाएर होइन पार्टीको निर्देशन चल्ने चलाउने चलिमाग्नेमा पुरै पुग्नुपर्छ, तब चाहिँ नै हुन्छ।
यहाँ जस्तो होइन, यहाँ जस्तो होइन, जस्तो होइन, यसरी टुङ्गो लाउँ। जस्तो प्रधानमन्त्रीले प्रधानमन्त्री पदबाट उहाँले यो सरकार राम्रोसँग सञ्चालन नगरेको हुनाले राजीनामा दिनुपर्छ भन्ने माग जायज हो कि नाजायज हो?
होइन, राम्रोसँग नचलाएकोमा संसारकै रीति हो होइन, पार्टीले माग्छ, यो त के अरे यो पार्टी सिस्टममा त यो स्वाभाविक कुरो हो। तर मैले के के कुरामा मैले गल्ती गरेँ र किन दिनुपर्ने, मैले जघन्य अपराध गरेँ कि जनताप्रति, यो सबै स्पष्ट होस् भनेर छलफल गरेर यो सरकारलाई अगाडि बढाउनु चाहिँ दुवै अध्यक्षको काम हो।
प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने खालको काम गर्नु भएको छ कि छैन?
मेरो विचारमा जनताले अपेक्षा गरे अनुसार त काम भएको छैन, तर यो संविधानले दिएको जो नयाँ टेबलहरू स्थापना गर्नुपर्ने भनेको मतलब तिनै तहका सरकार होइन, सङ्घीयताको यो नीति सिद्धान्त अनुसार त्यो कुराहरू स्थापित भएका छन्। गाउँघरमा के अरे विकासका पूर्वाधारहरू भइरहेका छन्, अब कर्मचारीहरूलाई नयाँ ढङ्गले व्यवस्थापन गर्ने कामहरू भइरहेका छन्, त्यस कारण काम भइरहेको छ। तर हाम्रो के छ भने कुर्सी पद नपाएपछि होइन, अनि चाहिँ उसको अनुकूल नभएपछि भएन भन्ने मात्रै छ। जस्तो तपाईँ पत्रकारहरू पनि भँदै भएन, खत्तमै भयो, देशै डुब्यो भनेर टिप्पणी गर्नुपर्छ। बुद्धिजीवीहरू पनि त्यसरी नै भन्छन्, खत्तम भइगयो नि, नेकपालाई पत्याएको जनताले दुई तिहाई खत्तम देश डुब्यो भन्ने मात्रै छ। राम्रो काम पनि त भएको छ नि, न यो कहीं नभएको सङ्घीयता लागू भएको छ है।
भनेपछि प्रधानमन्त्रीले राजीनामै दिनुपर्ने खालको चाहिँ काम अहिले गर्नु भएको छैन।
होइन, अब मानिस हौँ हामी होइन, मानिस हामी आवेगमा पनि आउँछौँ, माया ममता पनि आउँछौँ, उद्वेग विभिन्न हुन्छ मानवको के अरे अब यो यही जग्गा हो है।
त्यो हुन्छ, त्यो सबै छ, लाभ लोभ मोह सबै छ,
तर अब अहिले नै के अरे छोडिहाल्नु पर्ने यो स्थिति के अरे म देख्दिनँ।
अवस्था होइन।
तर सुन्नुहोस्, तर प्रधानमन्त्रीले करेक्सनमा जानु पर्यो, सुधारमा जानु पर्यो।
तर हो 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 त्यो होइन, त्यसो भए के करेक्सन गर्यो?
किन पार्टीले पार्टीले निर्देशन गरेको, पार्टीमा भएको बैठकले निर्णय गरेको आधारमा चल्नु पर्यो, स्टेप मार्नु पर्यो जनताको हितमा। त अहिले त उहाँ त के भन्दा सामान्य छलफलमा पनि अहिले हुन त स्वास्थ्यका कारणले पनि होला, मलाई त्यो थाहा छैन, उहाँसँग भेट छैन, बैठकमा उपस्थित नहुनु, यी कुराहरू चाहिँ के भन्दा हाम्रा अध्यक्षज्यू यानि प्रधानमन्त्रीज्यू, हाम्रा केपी कमरेडज्यूको कमी कमजोरी छ।
त्यो सरकार सञ्चालनमा चाहिँ औषधि खरिद गर्दाखेरि पनि भ्रष्टाचार भयो, त्यही भ्रष्टाचार नदेखियोस् भनेर सेनालाई औषधि खरिद गर्न लगाइयो, ओम्नी समूहलाई लगाइयो, यति समूहलाई अनावश्यक रूपमा ठुलो ठाउँ दिइयो, यी कुराहरू आइरहेका छन्। व्हाइट बडीको छानबिन भएन। यो भ्रष्टाचारै भ्रष्टाचारको जालोमा नेपाल कम्युनिस्ट पार्टीको सरकार फस्यो।
मैले यो विषयको 10-15 अरबमा ट्विट गरिसकेको छु 3-4 महिना अगाडि नै। यो के हो भनेदेखि यो ब्युरोक्रेसी त शाह वंशले तर्जुमा गरेको ब्युरोक्रेसी हो।
त्यसो भनेर सुख पाइन्छ र?
अब सुन्नु न, पाइँदैन, सुन्नु न, सुन्नु एकछिन, तपाईँको उत्तरमा आउँदैछु।
होइन, अहिले
अब यो भ्रष्टाचार निवारण गर्नको निम्ति यो देशमा एउटा ठुलो धक्का आवश्यक छ, सांस्कृतिक धक्का र ब्युरोक्रेसीमा फेरबदल, उनीहरूलाई नयाँ ढङ्गले के अरे शिक्षा दीक्षाको आवश्यक जरुरी भएको छ। जसरी पहिले राणा शाहको द्वेष शासनकालमा राढीलाई गाईले खाएको उखान छ, किन पहिले घुस दिएको थियो न्यायाधीशलाई, राढी भरे मुद्दा हारेछ भोलिपल्ट, अनि फेरि गएछ हजुर के भएछ खमित मेरो मुद्दा भन्दा होइन तिम्रो त उसले राडी त गाईले खायो, दुगुना गाई दिएछ अनि दुगुना गाई दिनेहरूले फैसला गरौँ। यो मतलब निरन्तरता छ। निरन्तरता के अरे तपाईँले अघि भनिहाल्नुभयो, त्यो निकायमा त्यो स्थानमा म छुइनँ। त्यसकारण मैले तपाईँले भने जस्तै पत्र पत्रिकाबाट बुद्धिजीवीहरूबाट यो खायो ऊ खायो, व्हाइट भैरी के अरे स्मल बडी के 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 तमाम कुरो आइरहेछ नि औषधि खरिद बिक्रीको। त्यो के हो भन्दा निरन्तरता हो। त्यो निरन्तरता तोड्नको निम्ति यहाँनिर चाहिँ नै हाम्रो पार्टी सफल भएको चाहिँ छैन निश्चय नै।
तर किन छैन भन्दाखेरि धामीले भने जस्तो यो बिमारी अलि चर्कै पर्ने हो, बोक्सी पनि लागेछ, अब डाँडाको सिकारी पनि लागेछ, खाप्जे भएछ भने जस्तो यहाँ खाप्जे अपोजिसन बेन्चको पनि खाप्जे छ यो कुरामा। त्यस कारणले यो तपाईँले भने जस्तो जनताको पक्षमा निर्णय हुन सकिरहेको छैन। खाप्जेमाथि खाप्जे भएकोले अपोजिसन बेन्चको पनि त्यही अनुसारको उनीहरूको छ होइन। त्यो भएकोले यो भ्रष्टाचारहरूको अहिले तुरुन्तै निवारण हुने म देख्दिनँ।
यो भ्रष्टाचारको मुद्दा चाहिँ सबैभन्दा धेरै तपाईँहरूको पार्टीभित्रैबाट उठिराखेको छ क्या, जो सरकारमा छैन त्योभन्दा बाहिर रहेका नेताहरूले नै यो मुद्दालाई ठुलो रूपमा उठाइरहेका छन्।
होइन, हाम्रो
र अहिले त प्रचण्डजी, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ यो टिमले नै प्रधानमन्त्री तपाईँ राजीनामा दिनुहोस् भनिरहेका छन्।
होइन यो होइन, यो हाम्रो के अरे पार्टीका टिम मात्र होइन, अरू देशभक्त जनताको हितमा सोच्ने कुनै पनि पार्टीको सदस्य नभएकोले पनि सही कुरो यो भ्रष्टाचारलाई निराकरण गर्नुपर्छ, ठिक ठाउँमा ल्याउनुपर्छ भन्ने कुरो गरिरहनु भएको छ। हाम्रो चाहिँ यहाँनिर के छ भने तपाईँलाई भनिदिउँ प्रष्ट रूपमा, 99% मात्रै नेता र कार्यकर्ता ठिक रहेछौँ नेकपा मालेमा। 1% गलत बाहिरबाट सञ्चालित हो कि के के तत्त्वबाट सञ्चालितहरूको चलखेल छ। यो यति शक्तिशाली रहेछ कि यो भन्ने शब्दै छैन मसँग।
ए भनेपछि नेकपामा 99% चाहिँ ठिक, 1% परिचालित,
चाहिँ ठिक 1%मा अब चाहिँ गलत मान्छेहरू के अरे छिरेको रहेछ।
र त्यो 1% सिँगै नेकपालाई घुमाइदियो।
अब हेर्नुहोस्, सुन्न, अब यो अनेकका कुरो जाल लगाएर अनि अपोजिसनलाई पनि ठिक ठाउँमा ल्याएर उनीहरू अगाडि बढेर छ अँध्यारो बाटोमा।
अलि प्रश्न पार्नु न, यो अलि बुझिनँ मैले यो चाहिँ, मतलब 1%ले सिँगै नेकपालाई कसरी घुमायो, मैले अलि बुझिनँ।
होइन, बुझिन्छ होइन होइन, यो 1% चाहिँ जो छ नि कुर्सीमा, उनीहरूले चाहिँ के गर्दैछ भन्दाखेरि पुरा के अरे पेलेले फुटबल अब खेलाए जस्तो खेलाउनेमा गइरहेको रहेछ। यो के अरे अहिले प्रश्न देखियो। किनभनेदेखि अब तपाईँले भनिहाल्नु भने के औषधि सौषधि व्हाइट बडी सब यो के हो त भन्दाखेरि त्यो प्लेभित्र के अरे यो सबै हामी के अरे खेलाइएको छ। त्यसकारण अब मैले भने नि अब पहिलो बुदामा अब के अरे सांस्कृतिक रूपमा यहाँ अब आमूल परिवर्तनको धक्का दिनुपर्छ, त्यो बाहेक छैन उपाय।
मतलब खेलाइ चाहिँ कसले नै त्यो बुझेँ, तर होइन त्यो खेलाइ चाहिँ कसले त तपाईँको मूल्याङ्कनमा, तपाईँको अध्ययनमा, तपाईँको सूचनामा, तपाईँहरूको त्यस्तो चाहिँ फलामे अनुशासन मान्ने
होइन, यहाँ होइन म कतैबाट सूचना पनि छैन। मैले अघि भने नि दोस्रो बुदामा व्यवहारबाट चिनिने हो, व्यवहारबाट चिनिने हो।
होइन होइन।
जस्तो हेर्नुहोस् न, अहिले बजेट जति आएको छ नि, हामी क्रान्तिकारी भन्छौँ, कम्युनिस्ट भन्छौँ, त शाहवंशले तर्जुमा गरेको, नेपाली काङ्ग्रेसले तर्जुमा गरेको जुन के अरे लाइन छ त्यसलाई शब्द मात्रै फरक हो, रसदीर्घ मात्रै फरक हो, यथावत हामीले दिइरहेछौँ, यथावत त्यही अनुसारको जहिले पनि। अब फेरि अब व्यवहारमा हेर्नुहोस्, अब अहिले धमाधम बाटो खन्ने, बाटो पुर्ने, के के अरे मेटल रोडहरू बनाउने, के अरे पुल बनाउने काम गरिरहेको छौँ। के हो भन्दा त यो त पचासौँ वर्ष पुरानो के अरे ताल हो, जनतालाई झुक्काउने। त्यही कारण यो प्ले भएको त प्रश्न देखियो त, तपाईँले प्रश्न यो व्याख्या गर्नै पर्दैन, व्यवहारमा आँखामा घोचिरहेछ हामीले, सर्वसाधारण जनताले देखिरहेछ नि। अहिले कालो पत्रे हुन्छ पानी परिरहेको बेलामा, अस्ति के अरे सुखायाममा सबै सुतेर बसे, अनि अहिले अब त पानीले भत्का के के गरौँ भने बिल बाउचर मिलाएर फाइलमा ठिक्क दुरुस्त 15 वर्ष टिक्ने सडक बन्यो, भरे 15 दिन पनि नटिक्ने हुन्छ, पानीको बेलामा हतार हतार टाँसटुस गरेको भएर त बाटो राम्रो बन्दैन। यो के हो त भन्दाखेरि गरिस गरे अनि पैसा खर्च भयो भनेर चाहिँ के हो गर्ने भन्दाखेरि मिलाउने, बिल भाउचर मिलाउने।
यसलाई तोड्ने पनि त सरकारले नै हो नि त, यसलाई तोड्ने पनि त प्रधानमन्त्रीले हो नि त।
त हेर्नुहोस् एउटा उदाहरण भनौँ न, तोड्न नसक्ने अवस्थामा छ, त्यसको निम्ति चाहिँ सिंहदरबारको कुर्सीमा तत्त विषयमा राम्रो ज्ञान भएको, सृजनशील शक्ति भएकोलाई चाहिँ के अरे पठाउनु पर्छ भन्ने कुरो व्यवहारबाट मैले देखेँ।
भन्नुहोस् न।
अर्को
उहाँ होइन, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीले त्यत्रा विज्ञ होइन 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 प्रधानमन्त्रीको विज्ञहरूको टोली छ नि त।
प्रधानमन्त्रीले मात्रै गर्ने होइन नि, टिम चाहियो नि। अब प्रधानमन्त्री के अरे बिचरा बिमारी मान्छेले जो जोड गरिरहेछ धन्यवादै छ, तर अब टिम चाहियो नि, त्यो टिम चाहियो नि।
बिमारी मान्छे किन प्रधानमन्त्रीको कुर्सीमा बस्नु पर्यो?
जस्तो
होइन सुन्नु न, बिरामी मान्छे आराम गर्ने हो नि, किन कुर्सीमा बस्नु पर्यो?
होइन उहाँको जो हिम्मत छ नि, साहस छ नि, म सलामै गर्छु। तपाईँले भने जस्तो आराम गर्नुपर्ने त हो, हामीले मानवीय ढङ्गले सल्लाह दिँदा त आराम गर्नुहोस्, भन्ने नै हो होइन। हामी के अरे नेपालीको एउटा जुन एउटा संस्कारमा हुर्केको होइन, आराम गर्नुहोस् भन्ने नै हो। तर उहाँको जो हिम्मत आँट छ नि, म नै चकित पर्छु भने, म नै चकित पर्छु। तर उहाँको टिम चाहिँ के अरे उचित ढङ्गको भएन। जस्तो ब्युरोक्रेसीले घुमाइरहेछ, जस्तो हेर्नुहोस् है, हामीलाई भोट दिनेले जुलुस गरे, तपाईँको नाङ्गो आँखाले देख्नुभयो, ठुलो जुलुस गरे चाहिँ चान्चुने जुलुस होइन, गुठीको विधेयक सम्बन्धी त लगाइदियो हाम्रो के अरे सचिवहरूले।
हो त।
अब बोक्रा अध्ययन गरेको त सामन्त शोषण उत्पीडन भनेपछि कम्युनिस्ट खुसी हुन्छ भनेर चाहिँ के अरे मख परिगए है हामी अब है बोक्रा मात्रै बुझेको। अनि यो सामन्त चलन हो, यसलाई ठिक गर्नुपर्छ भनेर त ठिक गर्ने पनि 2-3 तहमा गर्नुपर्छ हो होइन। जस्तो अब गुठी भनेर सामन्त कालमा आएको भनेर सबै त्यो फटा भनेर जो व्याख्या गरेर सचिवले पेस गरेर दस्तखत गरेर क्याबिनेटतिर डुलाइहिँड्यो नि के अरे, अनि संसदतिर हाम्रो भूमि सुधार मन्त्रीज्यूले बिचरा कमरेडलाई के अरे अब थाहा थिएन कि गुठी कस्तो कस्तो छ।
भनेपछि अध्ययन सध्य
जस्तो उदाहरण दिने, यो गुठीको व्याख्या गर्न आएको होइन म, सी गुठी भन्ने छ नेवारको। त्यो सी गुठी यति उच्च स्तरको समाजवादी प्रथा छ कि तपाईँ अरबपति मर्नुहोस् नेवार, केही एक फोकोटो खेत नभएको नेवार मरोस्, तर सद्गत चाहे दाह संस्कार गर्ने हो समाधिस्थ गर्ने हो, एउटै ढाँचामा एउटै के अरे त्यो लासलाई सम्मानको साथ कसरी करोडपतिलाई लान्छ त्यसरी त्यो सी गुठीले गर्छ।
सबैको लागि एउटै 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 हुन्छ।
एउटै त्यो सी गुठीले त्यसो गर्छ है।
यो कुरालाई कामरेडहरूले बुझ्नु भएन।
अनि सबै चाहिँ सामन्त हो, सामन्त शोषण हो। देवी देवताको नाममा ढुङ्गालाई देवता बनाएर तामाङ र जेपूको जग्गा, ज्यापुहरूको जग्गा के अरे डन्ठा लगाएर कब्जा गरेको चाहिँ हो। तर गुठी भनेर 2-3 तहमा रहेर अध्ययन गरेर त्यही अनुसारको विधि विधान तयार गरेर सम्बोधन गर्नुपर्छ यो समस्यालाई।
म ठिक छ, यो कुरा बुझेँ मैले। यता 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 यता
त्यसकारण मैले भन्न खोजेको के भन्दा हामीसँग अरू देशको जो लिडरहरू छ र जो कुर्सीमा बस्छ तत्सम्बन्धी विषयमा विज्ञ हुन्छ, बुझ्नुभयो।
हामीकोमा चाहिँ
हामीकोमा चाहिँ यस्तै सचिवले जे भन्यो त्यो दस्तखत गरेर हिँड्यो, सामन्त शोषण भनौँ, अब कति खालको के छ गुठी त्यो थाहा छैन, हावामा हिँडेको छ। सिमानाको बारेमा पनि के कसले कति के अरे के के बोले, बोल्नु किन छ भने, बोल्नु किन छ? नजानेको विषय बोल्नुहुन्न, जानेको विषय मात्रै हो। जस्तो गुठीको कुरो मैले कोटाएँ नि, मैले 100 नम्बरको पढेको र पनि मैले त्यति जानकारी छैन।
होइन होइन,
किर्तिपुरमा गुठी सम्बन्धीकै भूमि व्यवस्थापनकै उपभोग प्रणालीको 100 नम्बर र म त मलाई थाहा छैन। अनि सचिवको भरमा हिँडेर मन्त्री हुन्छ? सचिवले गर्ने भए त किन पार्टी गठन गर्ने, किन मन्त्री गर्ने हुने? त्यही कारण यहाँ सचिवको भरमा हिँडिएको छ। फाइलमा के अरे मैले अघि भनिगएँ
यो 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 ठिक छ, यो अध्ययन भएन भन्ने कुरा तपाईँको बुझ्यो होइन।
ठीक बन्छ।
अब अध्ययन त अब हुन त अब कम्युनिस्टहरू अहिले अध्ययन गर्छन् भनेको
त्यही कारण हाम्रो प्रधानमन्त्री, सुन्नुहोस्, प्रधानमन्त्रीज्यूलाई जो सहयोग गर्ने टिम उहाँले उचित मात्राको उचित तरिकाको टिम बनाउन सक्नु भएन, त्यो पनि उहाँ आलोच्य हुनुहुन्छ उहाँ।
स्वयं प्रधानमन्त्री पनि त आलोच्य हुनुहुन्छ नि त। कसरी भने संसदमा जानुहुन्छ, हाच्छिउँ गरेर कोरोना ठिक हुन्छ भनिदिनुहुन्छ, यत्र मानिस मरेका छन् कोरोनाले होइन भनिदिनुहुन्छ, बेसार पानीले ठिक हुन्छ भनिदिनुहुन्छ। मतलब प्रधानमन्त्रीका बोलीहरू पनि त आलोचित छन् नि त।
होइन, प्रधानमन्त्रीज्यूले पनि ती बोलेकै हो भने त हामी स्वास्थ्य सम्बन्धीको होइन नि, हामी त समाजशास्त्री होइन, राजनीतिक कुराका, जीवन दर्शनका कुराका मात्रै हो, इतिहासका मात्रै हो हामी। त अब स्वास्थ्य सम्बन्धी यदि उहाँले बोल्नु भएको छ भने त्यो राम्रो कुरो चाहिँ होइन।
उहाँले बोल्नु भने संसदमै बोल्नुभयो त तपाईँ हामी सबैले सुन्यौँ नि त एकैचोटि,
हजुर, त्यो बोल्ने कुरो चाहिँ होइन उहाँहरूले।
तर बोल्नुभयो।
त्यही त अब हामीमा
त्यसो भएदेखि भनेको प्रधानमन्त्रीको कार्यशैलीमा समस्या छ।
यही हो अहिलेको नि यो पार्टी फुट्छ फुट्दैन भनेर ग्रुप कसेर गाली गरागर छ यी हाम्रा के अरे कमरेडहरू। यो सबै के हो भन्दाखेरि नीति सिद्धान्तको आधारमा भएदेखि निकै डरमर्दै हुन्थ्यो।
त्यो पदको हो त्यसो भएदेखि यो
यो चाहिँ के हो भन्दाखेरि काम गर्ने ताल तरिका नमिल्दाखेरिको एक आपसमा चिसोपन आएको मात्रै हो।
अथवा चाहिँ जो बाहिर बसेको हुन्छ नि, जो कुर्सीभन्दा बाहिर बसेको हुन्छ उसलाई चाहिँ तपाईँले निरन्तर 2.5 वर्ष खाइसक्नुभयो, मैले केही पनि पाइनँ भने त स्वाभाविक रूपमा मानव हो।
होइन, त्यही त हामीमा मैले भनेको होइन, सदस्य गोजीमा हामीमा परिवर्तन छैन कि, हामीमा परिवर्तन छैन।
त्यसमै प्रचण्डजीले अलिकति लोभ गर्नुभयो अहिले उहाँको राजीनामा माग।
होइन, उहाँ हाम्रा अध्यक्षज्यूहरू अलिकति माथिल्लो सोचाइमै हुनुहुन्छ है प्रकाश बाबु।
माथिल्लो भनेको मतलब जनताभन्दा टाढा।
अलिकति के अरे अब होइन, जनताभन्दा टाढा होइन, अलिकति माथि रहेर हेर्ने अनि अलिकति ठुलो दिलकै हुनुहुन्छ उहाँहरू। तर कुरो के भन्दाखेरि एक आपसमा सल्लाह अनुसार गर्ने कुरोमा इगोहरू थपिएको छ कि अघि मैले भने नि एक नम्बर बुँदामा सामन्त इगोले चाहिँ दूरी बढाएको मात्रै हो।
यो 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 इगो हो, यो इगो थपेको छ भने जस्तो अब तपाईँ यस्तो व्यवहारिक उदाहरण खुब दिनुहुन्छ नि, पानी जमेको छ भनेदेखि त जबसम्म त्यो तपाईँ पानीको कुलो खोलिदिनुहुन्न नि जमिरहन्छ नि त, यो कुलो खोल्नु पर्यो नि।
त्यो अब दुईवटा हाम्रो अध्यक्षज्यूहरू छलफल भएको कुरो त मिडियामा आइरहेछ, अब यो अब खोलिन्छ।
त्यसमा तपाईँले देखेको समाधान के हो? तपाईँले देखेको समाधान के हो?
मेरो चाहिँ के हो भन्दाखेरि अहिले जुन पार्टीको भनाइअनुसार क्याबिनेट चलेन भन्ने कुरोलाई त्यो पार्टीको भनाइअनुसार निर्णयअनुसार लिखित कुरा अनुसार चल्नेमा आउनुपर्छ प्रधानमन्त्रीज्यू।
पार्टीको कुरा उहाँले मान्नु पर्यो।
अब तुरुन्त के अरे भइहाल्छ, पार्टीले पनि अनर्गल कुरा त के अरे थोपर्ने होइन। हुन त दुईवटा कुरो छ, किनभने अब पद नपाउनेहरू न्यु खोजेर भएन कि भएन यो फटाब हो भनेर कुर्लेर हिँड्ने पनि हुन्छ।
त्यो त्यो होइन होइन
एउटा सही जनताको हितमा भएन भन्ने आधारमा पनि छ, दुईवटा आधारमा त छ यहाँ समर्थन विरोध।
होइन होइन, तेस्रो कुरा पनि छ यहाँनिर, तपाईँले दुईटा मात्रै भन्नुभयो। तेस्रो कुरा के छ भने यो सरकार त भारतले ढाल्दिन लाग्यो भन्नुभएको छ नि त प्रधानमन्त्रीले।
उहाँले के अरे अब त्यो उहाँले चाहिँ त्यो भन्नुभयो होला है, त्यो मसँगको के अरे त्यो सरोकार भएन, उहाँसँगकै हो। तर मेरो चाहिँ भनाइ के भन्दा हाम्रो चीन र भारतसँग वैवाहिक कुरादेखि लिएर सांस्कृतिक हर कुरोमा हाम्रो सम्बन्ध छ। र अर्को कुरो लिखित रूपमा हामी मित्र राष्ट्र हौँ, उहाँहरूले सद्भाव राख्न सल्लाह दिनमा कुनै हस्तक्षेप कुनै विरोध हुँदैन। त्यसकारण अब मेरो त अब केहीजनासँग हो फोनमा अब नेताहरूसँग सम्पर्क, यो भारतबाट लडाउन खोजेको भन्ने कुरो चाहिँ के अरे त्यो हुन सक्दैन।
होइन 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 होइन, जस्तो प्रधानमन्त्रीले जुन भन्नु भने
यदि उहाँले भन्नुभएको छ भने कल्पनामा जानुभयो, ठोस व्यवहारमा आउनु पर्थ्यो। अब भनिएको त के हो भन्दाखेरि पार्टीको निधो अनुसार चलौँ न त कमरेड भन्ने कुरो हो है।
भारतले नै हो त, होइन जस्तो भारतले नै हो त माधव नेपाललाई, प्रचण्डलाई, झलनाथ खनाललाई, वामदेव गौतमलाई यसरी उचालेको अहिले।
होइन होइन, त्यो कुरो होइन, त्यो उहाँले भनाइ मात्रै हो। त्यो भारतले उचालेर उचालिने प्रचण्डजी हुँदै हुनुहुन्न है, यो कुरा तपाईँले मान्नुहोस्। के हो भन्दाखेरि भनाइ गराई हाम्रो लिखित कुराहरूमा गइएन भन्ने कुरामा मात्रै चेपाचेप छ अहिले।
अर्को हो, यसमा अर्को पक्ष पनि जोडियो, जस्तो यो एउटा वैदेशिक कुरा नै गर्दाखेरि जस्तो चीनको राजदूत चाहिँ योभन्दा अघिल्लो पटक यस्तै सङ्कट परेको थियो नि करिब 2 महिना अगाडि, त्यो बेला पनि हतार हतार माधव नेपाललाई भेट्नुभयो, प्रचण्डजीलाई भेट्नुभयो, प्रधानमन्त्रीलाई भेट्नुभयो, कुराहरू मिल्यो। अहिले पनि विवाद उत्कर्षमा पुगेको छ, माधव नेपाललाई भेट्नुभयो, झलनाथ खनाललाई भेट्नुभयो, अरू नेताहरूलाई भेटेको कुराहरू पनि छन् जुन बाहिर आएका छैनन्। त जे होस्, हिजो भारतले जुन माइक्रो म्यानेजमेन्ट गर्छ भन्थे नि हामी कहाँ, अहिले चीनले गर्न थाले हो।
यो त्यो ठाउँमा अब म छुइनँ र तपाईँले भनेअनुसारको यो म्यानेजमेन्टमा मित्रहरू छैनन्। किनभने ढल्न लाग्यो भने म हेर्दाखेरि ढल्न सँगै छौँ भने ए दाइ के अरे ढल्न लाग्यो ट्याप्प पक्राउनुहुन्छ नि, त्यो मित्रको काम हो। कहीँ अब अस्थिरभित्र चाहिँ अगाडि बढ्न सक्दैन। नेपाली जनताले केही प्राप्त गर्दैन अस्थिरताभित्र। अब उहाँहरूले अब उहाँ
चीनप्रति हाम्रो एउटा होइन, चीनप्रति एउटा हाम्रो धारणा थियो नि, चीन चाहिँ बडा सभ्य छ, सौम्य छ, यसले कहिले हस्तक्षेप गर्दैन भन्ने थियो।
अब के विषयमा सुन्नु न, के विषयमा अब माधवजीहरूसँग माधव कौडेलसँग कुरा भयो, त्यो उहाँहरूको कुरा हो।
तर अब यो सुन्नु न, तपाईँसँग होइन, तपाईँलाई
तर उहाँहरूले यो गर त्यो गर भनेर अराउने कुरो चाहिँ गर्दैनन् भन्ने चाहिँ मलाई लाग्छ चिनले।
अघिल्लो पटक चीनले नै थमाइदिएको होइन नेकपालाई।
होइन, हल्ला बजारमा त्यही म सुन्छु, तपाईँले पनि सुन्नुभयो है, थमाइदियो थमाइदिएन, अब के कुरो हुन्छ म त्यहाँ छुइनँ। यो यतापट्टि त व्यवहारिक रूपमा के भन्दाखेरि
अहिले अहिले होइन, अहिले अहिले जुन दौडधुप भएको छ नि, अहिले यसलाई मान्छेले, तपाईँले एउटा कम्युनिस्ट नेता यत्रो वर्ष सङ्घर्ष गरेर हिँड्नुभयो, शोभा दिएको छ त यसले? हामीलाई विदेशीहरूले आएर हाम्रा नेताहरूलाई भेटेर विवादको बिचमा
होइन, मैत्रीपूर्ण हाम्रो सम्बन्ध भएकोले भेट्न हुन्छ, भेटघाट गर्नमा कुनै अशोभनीय कुरा होइन, कूटनीतिक मर्यादा विपरीत हुँदैन, नेताहरूलाई भेट्न के अरे अब कुरा गर्न हुन्छ, तर यो नै गर त्यो नै गर भनेर निर्देशन दिने कुरा चाहिँ अलिकति मर्यादा विपरीत होला होइन, मलाई त्यस्तो लाग्दैन, किनभने म त्यो बातचित वार्तालापमा म छुइनँ, त्यस्तो अवश्य हुँदैन प्रकाश बाबु।
बाहिरबाट तपाईँले हेर्दाखेरि चाहिँ यो शोभनीय नै लाग्यो।
त अशोभनीय नै छैन, किनभने एउटा मित्र राष्ट्रको प्रतिनिधिले नेताहरूलाई भेट्नु बेला बेलामा कुराकानी हुनुमा अशोभनीय होइन, तर यस्तै हुनुपर्छ भनेर जो आयो भने, यस्तो हुनु हुँदैन भनेर जो आयो भने त्यो चाहिँ कूटनीतिक मर्यादा विपरीतै हुन्छ।
यो भेटघाटसम्मलाई चाहिँ ठिकै मान्नुभयो तपाईँले।
मलाई के अरे अब यो नेपाली जनताको हितैमा कुरो हुन्छ भन्ने लाग्छ मलाई, त्यतिखेर राम्रै लाग्छ।
बाहिर होइन, होइन नेकपाको हित के अरे नेपाली जनताको हित, नेपाली होइन नेपाली जनताको होइन, नेपाली जनताको हितमा होला नहोला, नेकपाको हितमा हुन्छ कि जस्तो देखियो यो चाहिँ।
नेपालको जनताको, नेकपाको होस् र नहोस् मलाई मतलब छैन, नेपाली जनताको हितमा नहोस् भेटघाट। होइन, नेकपाको हितमा होइन, नेपाली जनताको हितमा हुनुपर्छ होइन, तर नेकपाको चाहिँ अब सुसङ्गठित गर्ने नीति सिद्धान्तमा हिँडाउने कुरो त अब पार्टी केन्द्रीय समिति महाधिवेशनले गर्छ, यसमा सद्भाव मित्रहरूले राख्नु स्वाभाविक छ।
बाहिर चाहिँ चर्चा के छ भने यो प्रधानमन्त्रीलाई दुवै पद छोड भनेर भन्नु, यसले चाहिँ अब उहाँलाई अलिकति उद्वेलित गरेर अलिकति इगो पनि बढाइदियो। त्यसले गर्दाखेरि प्रधानमन्त्री चाहिँ पार्टी फुटाउने जुन अलि अगाडि अध्यादेश ल्याउनु भएको थियो त्यो अध्यादेश पुनः बिउताउँदै हुनुहुन्छ, ल्याउँदै हुनुहुन्छ, नेकपा त टिक्दैन भनेर बाहिर जुन चर्चा छ।
होइन, यो यस्तो प्रकाश बाबु, मैले भने नि पर्सेन्टेजको कुरो, यो पार्टी फुट्दैन, फुटे चोइटिए भने पनि के अरे चोइटिने कामै लाग्दैन नेपाली समाजमा। अब नेपाली जनताले विभिन्न नयाँ पार्टी पुराना पार्टी भनेर पत्याउनेवाला छैन, त्यही कारण जनताको हितमा जसले गर्छ दिलोज्यान लगाएर देखिने गरिकन, प्रष्ट देखिने गरिकन, अब यो यस्तो चुक्ली चाक्लीमा के अरे चल्दैन। त्यही कारण अब यो पार्टी फुटाउने कुरो केपीजीको पनि मनमस्तिष्कमा हुन्छ जस्तो मलाई लाग्दैन। र प्रश्न गर्नु भने दुईटै पदबाट हटाउनु खोज्दा इगो आयो, त्यो सामन्त इगो भयङ्कर के अरे उम्लेर आउँछ क्या हामी बेला बेलामा। हामी वास्तवमा पूर्ण रूपमा परिवर्तित छैनौँ भित्रबाट, होइन, बुद्धले भने जस्तो भित्रबाट परिवर्तन नभइकन राम्ररी दृष्टिपात गर्न सकिँदैन यो भौतिक वस्तुमाथि, त्यही भइरहेको हो। त्यही कारण मैले चाहिँ मेरो तर्फबाट मेरो कुरा त अब सुनवाई अब हुने म निर्णायक मान्छे होइन, मेरो त के भन्दा एउटा पदबाट चाहिँ उ गरौँ न त, उहाँलाई बोझ पनि भयो भनेर मैले एडभाइस चाहिँ दिएको छु प्रकाश बाबु, एउटा पदबाट।
भनेपछि नै भने होइन नै
अब अहिले त के हो भन्दा प्रधानमन्त्री मैले त सिधै भनिदिएको छु जिम्मेवार नेतालाई, फोनबाट भेटेको त छुइनँ कसैलाई पनि, म भेट्न जाने पनि म त्यस्तो खालको मेरो उनै छैन आनी बानी।
प्रधानमन्त्री र अध्यक्ष मध्ये अध्यक्ष र प्रधानमन्त्री मध्ये, अध्यक्ष र प्रधानमन्त्री मध्ये कुन चाहिँ
अब मैले चाहिँ भनेको छु मैले चाहिँ अध्यक्षबाट चाहिँ उहाँलाई के अरे लो भयो त के अरे हटाउँ होइन, त्यो छलफल गर्नुहोस् मेरो सल्लाह। किनभनेदेखि मान्छे हो नि त, एकदम अब घन्टी बजाएर हिँडाइछ, सबले नमस्कार छ, अनि अब प्रधानमन्त्रीबाटै हटाउन चाहिँ के अरे त अब हट्न त अब अलिक अप्ठ्यारो पर्छ हाम्रो केपीजीलाई। हामी के अरे मैले अघि भने नि केपीजीमा मात्रै हामी सबैमा मैमा पुरा के अरे अब सामन्त चाहिँ के अरे अब तुस छ के, त्यसलाई नियन्त्रणमा जबसम्म हुँदैन तबसम्म पार्टीमा यो अब अन्टसन्डको के अरे छलफल चलिरहन्छ,
यो सामन्ती तुस चाहिँ प्रचण्डजीमा कति छ?
सबैमा भइहाल्छ नि। ए बाबा, हामी यही समाजबाट हुर्केको है, यही समाजबाट हुर्केको, हामी न लेनिन हौँ न माओसेतुङ हौँ है। मलाई त के लाग्छ एक्लै बस्दा प्रकाश बाबु भने नि, अब बुढेसकाल पनि लाग्दै जाँदैछ यो म ए हिमाल त पनि वयसमा लेनिन, माओसेतुङ, कार्ल मार्क्स, होचिमिनको जीवनी पढिस् अनि जङ चलेर खुब नेता हुन हिँड्या रहेछस्। हिजो मात्र म टुङ्गोमा पुगेको, मेरो पढ्ने कोठामा एक्लै थिएँ, तँ पनि त्यो जीवनी मात्रै बुझेर हिँडेछस्, त्यसकारण यो तँ काम गर्ने पार्टीको यो हालत त्यो भएको भनेर एउटा मनले उत्तर दियो है मलाई। भन्नुको अर्थ बुझ्नुभयो नि, हामी जनताको निम्ति मात्रै बोल्ने तर जनता दुःख पाएको हामी नहेर्ने। अब लो अब केपीजी त अब एउटा मान्छेले के के हेर्ने के के गाजाङ गुजुङ होला, त्यहाँ अब यातायात मन्त्रीहरू भए है, अब के अरे गृहमन्त्रीहरू भए, लकडाउनमा किसान मजदुर ताँत कसेर घर पुगे, बसमा माकुराको जाल लगाएको छ, लकडाउनको बुद्धि त्यो छ। भनेको मतलब के भन्दाखेरि वैशामा चाहिँ अब महान के अरे पुरुषहरूको जीवनी पढेर हामी कम्युनिस्ट भएका रहेछौँ, जनताप्रति माया छैन, नानी चेपेर हेरिरहेछौँ त्यो हामीलाई दिल दुख्दैन, बस त्यहाँ चलाएर पुऱ्याउने काम गर्दैनौँ। अब त्यो अरे के अरे कोरोना रोकेको। हामीसँग के हो भन्दाखेरि नलेजको पनि कमी छ र सृजनशील शक्तिको पनि कमी छ र जनताप्रतिको जो हाम्रो हामीलाई जसरी जनताले माया गर्छ त्यस्तो माया हामीले दिन देखाउन गर्न सकेनौँ। दुःखको कुरो
केले रोक्यो, केले रोक्यो जनता?
रोकेको के हो भन्दा हामीसँग अध्ययन छैन, म हिमालसँग नै अध्ययन छैन, ज्ञान छैन, मसँग सृजनशील शक्ति छैन, अनि म प्रधानमन्त्री हुन खोज्छु है, म मन्त्री हुन खोज्छु, म एमपी हुन सक्छु खोज्छु, अनि कसरी देश चल्छ?
यो होइन,
अरू देशको हेर्नुहोस् मन्त्रीहरू त्यो विषयमाथि विज्ञ विज्ञ पन्ना पन्ना चप्पा चप्पा विज्ञहरू छन्, अनि नै अगाडि बढेको छ।
यो चाहिँ माथिल्लो पुस्ताको पहिलो पुस्ताको नेताहरूमा मात्र समस्या हो कि युवा पुस्तामा पनि समस्या हो?
युवा पुस्ता त केहीजना 4-5 जना मात्रै देख्छु खाइलाग्दा, उहाँहरू पनि अब बिग्रन थालेका हुन् कि म अध्ययन गर्दैछु उहाँहरूको गतिविधिमा। अब कार्यकर्ता त हेर्नुहोस्, खाएको दिन जिन्दाबाद, नखाएको दिन फटा यो पार्टीका मान्छे भन्दै हिँड्छ है, मनपरी के गर्छ। अब अहिले त झन् सजिलो छ, ट्विटर फेसबुकमा मनपरी नेतालाई गाली गरेर हिँडेको छ। यसरी के अरे नबोल न भनौँ, अब रिस उठ्छ दाइ अब के गर्ने भन्छ भेट्दाखेरि। अब
अहिले यो जुलुस, जुन जुलुस निस्केको छ नि प्रधानमन्त्रीको पक्षमा, यो चाहिँ
होइन यो होइन यो जुलुस गर्न आवश्यक छैन, यो जुलुस गर्न आवश्यकै छैन। त्यो हामीले हामीलाई जिन्दाबाद र मुर्दाबाद गर्नु भनेको आफैले अब आङ के अरे कनार छारो उडाउनु भनेर उखान्छ नि, त्यस्तो हो। हामीले बुझ्नुपर्छ, अरू टाढो नजाउँ, ग्रन्थ नपल्टाउँ। धरानको 2700 मतले धरानमा हामीलाई परास्त गरिदिएको छ, जबकि त्यो बेला हामीलाई टाउको कटुवा भनेर राजाले पेलेको बेलामा सिआइडी, पुलिस, सशस्त्र शक्ति, पैसा, मण्डले गुन्डा दाजुभाइले पेलेको बेलामा पनि बमदेवालाई जिताएको ठाउँ हो त्यो। अहिले हामी 2700ले हराइदिएको छ। योबाट बुझ्नुपर्छ यो जुलुस हामीले गर्ने कि नगर्ने, यो चान्चिने कुरामा बाज्ने कि नबाज्ने, र नीति सिद्धान्त के हो त्यो पहिलाउने कि नपहिलाउने। त्यो 2700 मत कहाँबाट आयो? त्यो त हामीप्रतिको के अरे तिमीहरू ठिक छैनौ भने वितृष्णाको अभिव्यक्ति हो जनताको, जनतालाई गाली गर्नु छैन। अनि हामीसँग ढङ्ग छैन अनि तँ ठिक र बेठिक भनेर मनपरी भना भन्छ ग्रुप कसेर। एउटा नानी त एकजना पत्रकार छ नि के अरे एकदम आफै व्याख्याकार, उहाँसँग बोल्दै थिए, म त लाजले बन्दै गरिदिएँ। अब ती नानीहरू के एमपी छ, अब पट्टी कसेर एकले अर्को कोही प्रचण्डजीपट्टि कोही चाहिँ केपीजीपट्टि पट्टी कसेर मनपरी बोलेर हिँडेको छ। अब यस्ता खालका चाहिँ नि एउटा के अरे विवेकहीन जमात छ।
यो खालको यो अहिले हो भनेपछि युवा पुस्ता पनि आसलाग्दो भएन।
युवा पुस्ता पनि है, अब युवा पुस्ता पनि त्यस्तो खालको छ, अध्ययन गर्दैनन् के बोल्ने के नबोल्ने।
तपाईँले हो जस्तो तपाईँले भन्नुभयो नि पुरानो पुस्ता सामन्तवादी त्यो उसबाट किचिएको भयो, त्यही टोपी लाएर बस्यो,
होइन, यो युवाहरूमा पनि के अध्ययन गरेर त्यो
अनि युवाहरूमा पनि त्यो देखियो। अब त्यसो भएदेखि होइन,
होइन यस्तो यस्तो केही युवाहरू, सबै होइन, मैले भनेको होइन, 1% के कामै नलाग्ने छ कि सदस्यताबाटै, पार्टी सदस्यताबाटै हटाउनु पर्ने म देख्छु 1%। त्यसपछि त्यो 1%ले 99%लाई के अरे प्रदूषित बनाउँदो रहेछ कि खिरमा त अब झिगा परे जस्तो हुँदो रहेछ।
यसो गरे हुँदैन, झिँगा परे जस्तो होइन, यसो गरे हुँदैन तपाईँहरूले। अब जस्तो सुन्नु न, अहिले जस्तो तपाईँहरू जुन चर्चा बहसहरू गरिराख्नु भएको छ, मन्थन गरिराख्नु भएको छ, यो पुरानो पुस्ताको मानिसहरू तपाईँ सबै अभिभावक भइदिनुहोस्।
अब युवा पुस्ताका लागि सुन्नुहोस्,
एउटा एउटा कालखण्डमा तपाईँले पार्टी पनि हाँक्नुभयो, सरकार पनि हाँक्नुभयो, अब पुस्तान्तरण गर्नुहोस् तपाईँहरूले भने हुँदैन।
होइन त्यो होइन, यस्तो यो हल्ला गर्ने बुढाहरूले ओगटेर खाएको खाएको गर्यो भने काङ्ग्रेसका युवा मित्र युवा नेताहरूको हल्ला हो। यो युवा र चाहिँ बुढाको कुरो हुँदैन। यो देशलाई हाँक्ने मैले भने नि नीति सिद्धान्तको कुरा हो। माथिर के अरे 18 वर्ष युवा होइन नि मलेसियाको नेता।
उनले राजीनामा दिए त
अब दिए त अहिले दिए, तर गडबड हुँदाखेरि त बुढा नै के अरे बसेर के अरे तर्जुमा मिलाउने भइरहेछ नि। तर मुख्य कुरो उमेरको होइन, यहाँ के हो भन्दाखेरि सोचभन्दा पनि नीति सिद्धान्त केमा जाने भन्ने हाम्रो पार्टीमा छैन, काङ्ग्रेसमा छैन के।
सोचको कुरा,
हामीले पनि के भन्यौँ भने समाजवाद उन्मुख भनौँ, कताको उन्मुख हो उन्मुख। हामीसँग कृषिमा के, शिक्षामा के, स्वास्थ्यमा के, परराष्ट्रमा के, होल यत्रो बेरोजगारी युवाहरूलाई व्यवस्थापन काम मामको के, केही नै छैन। अनि के अरे युवालाई अब हाम्रो चाहिँ नि युवा अब वर्षमानजीलाई नै प्रधानमन्त्री भए पनि केही लछारिनेवाला छैन।
समाजवाद उन्मुख,
हामीसँग नीति सिद्धान्तै छैन, नीति सिद्धान्तको पार्टीमा अहिले छलफलै छैन, अनि कसरी हुन्छ?
यो शून्यताले पार्टीलाई कहाँ लैजान्छ?
यो शून्यता हुन सक्दैन, शून्यता हुन सक्दैन। किनभने हामीहरू अब यो जति नेताहरू छलफलमा छन्, अब केन्द्रीय समिति छ, त्यसले के अरे अब गर्छ, त्यो भएन भने महाधिवेशन छ, अनि जनतामा जाउँला, त्यो गरौँला न, त्यो शून्यता आउँदैन।
छ त अहिले होइन, अहिले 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 के होइन, ठिक छ, तर होइन, तर अहिले एउटा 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 निराशा के देखिएको छ भने कि नेकपा यत्रो ठुलो पार्टीमा शून्यता देखियो, कङ्ग्रेस विकल्पको रूपमा अझै आउन सकिरहेको छैन। यो चिजले चाहिँ नि एउटा ठुलो फ्रस्ट्रेसन आम मानिसमा ल्याइदिने, फ्रस्ट्रेसनले विद्रोह, विद्रोहले चाहिँ नि वित्यास ल्याइदिने को खतरा देखियो भनेर
होइन, संविधान अनुसारको कामहरू नभएको होइन, भइरहेछ। नेपालको केही बुद्धिजीवीहरूले नकारात्मक कुरो मात्रै प्रचार गरेकोले शून्यता छ, केही भएन भनिएको हो। तर नेपालमा शून्यता छैन। किन छैन भनेदेखि जब जनप्रतिनिधिबाट संविधान बन्यो, त्यो अनुसारको चाहिँ नि सरकार गठन भएर काम सक असक कामहरू अगाडि बढिरहेको छ।
होइन। त्यसो भए त्यो जो मानिसहरू भन्छन् नि व्यवस्थामाथि नै खतरा उठ्यो भनेर, त्यो तपाईँलाई विश्वास पत्यार लाग्दैन त्यो कुरा
व्यवस्थामाथि लो हामी चुनाव हारौँला रे, नेकपा चुनाव हारौँला रे, तर व्यवस्था जो यो अहिलेको संविधानभन्दा विकल्पमा त अर्को व्यवस्था त छैन।
होइन? कति त गणतन्त्रकै विकल्प खोजिरहेका छन् नि
गणतन्त्रको विकल्प चाहिँ जनगणतन्त्र हुन्छ, पिपल रिपब्लिक हुन्छ कि त्यो त्यता पनि जान्छ, यो पछाडि हट्दैन।
होइन? त्यो चाहिँ
नेपाली मतलब जुनसुकै समाज पनि आजसम्मको इतिहासले प्रमाणित गरेको छ, मानव इतिहासले प्रकाश बाबु, कि समाज पछाडि हट्दैन, समाज सधैँ अगाडि बढिरहन्छ। त्यसकारण यो कुनै शून्यता आउँदैन।
त्यसो भए यो व्यवस्था ढल्छ भन्ने कुरामा तपाईँ विश्वास
यो व्यवस्था कहाँ ढल्नु? यो व्यवस्था ढल्दै ढल्दैन नि। किन ढल्दैन भनेदेखि यसको विकल्पमा अहिलेको विश्व परिस्थिति र नेपालको परिस्थिति जो छ त्यसको आधारमा हेर्नुपर्छ हामीले। त्यसकारण यो विश्व परिस्थिति र अहिलेको नेपालको अवस्थाको आधारमा विकल्प योभन्दा अहिले छैन, पछि हुनसक्छ। त्यो भनेको जनगणतन्त्र, पिपल रिपब्लिकपट्टि जान सक्छ, त्यो चाहिँ हो। तर पछाडि चाहिँ हट्दैन।
पछाडि
जसले जे जे गीत गाउन् त्यो फजुल कुरा हो। मानव इतिहास पछाडि फर्केर हेर्दैन। मान्छे चाहिँ हिँड्न सक्छ, कुनै जमात हिँड्न सक्छ पछाडि, तर यो सिङ्गो मानव समाज पछाडि हुँदैन, पिपल रिपब्लिकतिर जान सक्दछ। यो चाहिँ नि यो डेमोक्रेसीको विकल्प अरू हुँदैन।
पछाडि हट्दैन। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका नेता हिमालधन राईसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। प्रश्न समयबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।